नेपालको एकमात्रै सौका समुदायले हरेक वर्ष भारतीय एसएसबीको मानसिक ज्यादती सहँदै दार्चुलास्थित पुलघाट, छियालेक र सीतापुल हुँदै 6 दिनको पैदल यात्रा तय गरी कुञ्जा अर्थात् बसाइसराई गर्ने गरेका छन्। दार्चुलाको सदरमुकाम खलङ्गाबाट 28 कोष उत्तरमा पर्ने 3200 मिटर उचाइको छारुङ र 3700 मिटर उचाइको टिङ्कर गाउँका सौका समुदाय हरेक वर्ष 6 महिना सदरमुकामतिर झर्ने गर्छन् भने 6 महिना मात्रै गाउँमा बसोबास गर्ने गर्छन्। दार्चुलामा मात्रै रहेका सौका समुदायको छारुङ गाउँमा 140 र तिङ्कर गाउँमा 71 जनाको बसोबास रहेको छ। हाल उक्त गाउँहरूमा लगभग 240 जनासम्म मात्रै बसोबास गरिरहेको तथ्याङ्क छ भने बाँकी तराई लगायतका स्थानमा बसोबास गर्छन्। गर्मीयाम सुरु भएसँगै दुईवटै गाउँका नागरिक पशु चौपाया सहित सदरमुकाम खलङ्गा आउने गर्दछन्। तर यी नागरिकहरू सदरमुकामसम्म आउने बाटो नहुँदा भारतको बाटो भएर दार्चुलाको खलङ्गा आउनुपर्ने बाध्यता छ।
माथि सीतापुलमा पनि चेक जाँच हुँदाखेरि यति टाइट किन यस्तो भन्दाखेरि यिनीहरूले बोर्डरमा यस्तो नहुनुपर्ने छिमेकी ठाउँमा भन्दाखेरि पहलगाममा क्या हुआ पता नहीं है भनेर भन्छन् भनेर त्यसरी कुरा आउँछ भन्ने कुराहरू पनि आएछ।
आफ्नै गाउँ जान प्रत्येक वर्ष राज्यलाई नगद रु 50 तिर्नुपर्छ भने पास बनाउँदा कम्तीमा 5-6 वटा फोटो पनि चाहिन्छ। एकजना छारुङ तिङ्करवासीलाई वार्षिक कम्तीमा 200 रुपैयाँ त पास बनाउन मात्रै खर्च हुन्छ भने पशु चौपायाको समेत प्रत्येक वर्ष भारतलाई एक चौपाया बराबर भारतीय रुपैयाँ 50 तिर्नुपर्ने बाध्यता छ। छाङरु तिङ्करवासीले दुःख झेल्नुको मुख्य कारण नेपालतर्फको बाटो नहुनु हो। उनीहरूले भोगिरहेको यो समस्याको बारेमा राज्यको हरेक निकाय जानकार छ। सडक बनाउनका लागि दार्चुलाबाट पटक पटक निर्वाचित भएका संघीय सांसद दिलेन्द्र प्रसाद बजेटको अभाव हुन दिन्न भन्थे। सडकका लागि छुट्याइएको 9 करोड रुपैयाँ बजेट चैत्र महिनामै सकिएको सेनाले जनाएको छ।
आर्मीका लागि अहिले पनि के भनिएको छ भने यो बजेट खर्च गर्नुहोस्, अर्को बजेट दिनुहोस् भनेको छ। अर्थमन्त्रीले बोल्दा भनेको छ। म भनिरहेको छु, यो बजेटको अभावले काम रोकियो भन्ने स्थिति आउन दिइँदैन। बजेट जति पनि आउँछ, बजेटका कारणले केही भएको छैन, बजेट काटेको राजनीति नगरे हुन्छ।
यो कसैले स्वीकार गरे पनि नगरे पनि आजको जस्तो युगमा दुनियाँ एआईको चरणमा पुगिसकेको छ। हामी आफ्नो बासिन्दाहरूलाई मोटर बाटो त परै छोडौँ, रेलको कुरा गरिरहेको छैन, प्लेनको कुरा, हेलिकप्टरको कुरा छैन, पैदल हिँड्ने, घोडा खच्चर हिँड्ने बाटोसम्म पनि हामी बनाउन सकिरहेका छैनौँ भने मलाई लाग्छ अरू धेरै कुरा गर्नुको कुनै अर्थ रहँदैन, धेरै ठुला विकासको कुरा गर्नु पनि अर्थ रहँदैन।
त्यसैगरी घोरेटो बाटो निर्माणका लागि विनियोजित 5 करोड 50 लाख बजेट वैशाखको 21 गते हुँदा पनि टुङ्गो लागेको छैन। तिङ्कर सडक निर्माणका बारेमा र नेपालको तर्फबाट पैदल बाटो समेत नभएको बारे संसदमा 2081 चैत्र 7 गतेका दिन रासोपा सांसद विनिता कठायतले सोधेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले पैदल बाटो धमाधम निर्माण भइरहेको जवाफ दिए।
अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउँछु।
दार्चुला स्थित विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले छाङरु तिङ्करवासीको समस्याको समाधान नेपालतर्फ सडक निर्माण गर्नुपर्ने भनेर पटक पटक भने पनि बजेट अभावका कारण तिङ्कर सडक अलपत्र अवस्थामा छ।
बजेट आउँछ 2 करोड, 5 करोड, 10 करोडको बजेट आउँछ। 10 करोडका बजेटले कुनै पनि काम हुँदैन। देशभरि ठुला ठुला कङ्क्रिट आरसिसीका संरचना बनाउनलाई राज्य अग्रसर सरे जस्तो मलाई लाग्दछ। तर यस्तो गोरेटै बाटो पनि अलि कच्ची बाटो भए पनि मान्छेहरू आफ्नो देशको मान्छे आफ्नै बाटोबाट, आफ्नै भूमिबाट आफ्नो घर भएको ठाउँमा जानको लागि इन्डियाको बाटो प्रयोग गरेका छन्। त्यस्तो चाहिँ राज्यले चाहिँ हाम्रो जिल्लालाई चाहिँ धेरै इन्ट्रेस्ट गरेको जस्तो हामीलाई लागेन। यहाँ हाम्रो जिल्लालाई धेरै उपहास गरेको छ।
दार्चुला तिङ्कर सडक खण्डलाई निर्माण कार्यमा एकदमै ध्यान दिन नसकेको, उचित बजेट व्यवस्थापन गर्न नसकेको, त्यसमा ठेकेदारहरूलाई अनुगमन गर्न नसकेको परिस्थिति छ। यसमा आम दार्चुलावासीको बुझाइ दार्चुला तिङ्कर सडक खण्डलाई प्रमुख रूपमा ध्यान दिएर नेपाल सरकारले निर्माण गर्नुपर्छ, जसले गर्दा भारतीय रवैया नेपाली जनतामाथि जुन देखिएको छ त्यसको अन्त्य हुन्छ।
यो दार्चुला टिङ्कर सडकमा उपयुक्त पर्याप्त बजेटका साथ यो दार्चुला टिङ्कर सडकलाई छुट्टै उपशीर्षकमा बजेट विनियोजन गरेर यसलाई द्रुत गतिमा अगाडि बढाउनु नै यसका लागि दीर्घकालीन समाधान हो भने तत्कालका लागि डिप्लोमेटिक रूपमा, कूटनैतिक रूपमा स्थानीय प्रशासनले, हाम्रो स्थानीय प्रशासनले, जिल्लाको स्थानीय प्रशासनले उताको स्थानीय प्रशासनसँग डायलग गरेर केही सहजीकरण गर्न जरुरी देखिन्छ।
पैदल बाटो निर्माणको लागि यस वर्ष नै बजेट विनियोजन भए पनि कानुनी झन्झटका कारण ढिलाइ भएको भन्दै असारसम्म पैदल बाटो निर्माण हुने नेकपा एमाले दार्चुलाका अध्यक्ष ज्ञानेन्द्र घरतीको भनाइ छ।
अब नेपाल सरकारले जुन अब नेपाली नागरिकले आफ्नो भूभागमा आफ्नै भूभागको बाटो भएर जानुपर्छ भन्ने मान्यता बोक्दै जुन अब रकम विनियोजन गरेको थियो, अब त्यसको अब नेपालको अब विद्यमान खरिद ऐनको जटिलताका कारण हामीले अब समयमा त्यो रकम अब जुन माध्यमबाट खर्च गर्न सक्नु पर्थ्यो, प्रक्रिया अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो बढाउन सकिएन।
नेताहरूले जे जस्ता आश्वासन दिए पनि दार्चुलाको छाङरु तिंकरका नागरिक अहिले पनि भारतकै बाटो भएर अनेक दुर्व्यवहार खेप्दै आफ्नै देशको एक भेगबाट अर्को भेगमा जान बाध्य छन्। नेपालतिर बाटो नै नहुनु, दुई देशबीच समन्वय नहुनु र वर्षौंदेखिको समस्या समाधान गर्न नसक्नु सरकारको कमजोरी हो।
नेपालको पैदल बाटो नहुँदा नेपाली छाङरु र तिङ्करवासीहरूले भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता आज मात्र होइन, वर्षौँदेखि रहिआएको छ र यो पालि पनि भारतकै एसएसबीको तनाव सहेर छाङरु र तिङ्करवासीहरू यो भारतकै बाटो भएर आफ्नो गाउँ गइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशी।